जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँहरूलाई यो बिहानीको प्रार्थनामा। अनि मेरो प्रियहरू, तपाईँलाई थाहा छ हर दिन हाम्रो बिहानमा यो च्यानलमा चाहिँ प्रार्थना हुने गर्छ अनि वचन प्लस प्रार्थना हुन्छ। त्यो कारण तपाईँले च्यानल सब्सक्राइब गरेर अगाडि बढ्न सक्नुहुन्छ है। अनि तपाईँहरूलाई आज म चाहिँ दशंशको बारेमा बताउने छु। दशंश समयको पनि हुन्छ है। अनि मैले अस्ति नै पनि भनेको थिएँ, दशंश हाम्रो समयको पनि हुन्छ। दिनमा 24 घन्टाको 2 घन्टा 24 मिनट तपाईँले प्रभुलाई दिनुपर्ने हुन्छ। अनि त्यो समय भनेको चाहिँ वास्तवमा हामीले अब 2 घन्टा 24 मिनट प्रभुमा बिताउने हो। चाहे त्यो अब 1 घन्टा प्रार्थना गरेर, आधा घन्टा वचन पढेर, आधा घन्टा वचन सुनेर, आधा घन्टा चाहिँ अब आराधना गरेर कसरी हुन्छ हामी प्रभुमा समय बिताउने काम हो त्यो। अनि यो जब हामी गर्छौँ तब बल्ल परमेश्वरले हामीलाई चाहिँ बढाएर आशिष दिनुहुन्छ। आमेन। किनभने हामी आशिषको हकदार हो, उहाँले हामीलाई आशिष दिनुहुन्छ। तर हाम्रै घटी कमीको कारणले हामीले कतिपटक परमेश्वरलाई चाहिँ समय नदिनको कारणले पनि हाम्रो जीवनमा चाहिँ काम भइरहेको हुँदैन। अब कति मान्छेले 10 अंश भनेर चाहिँ पैसाको मात्र सोचिरहेको हुन्छ, पैसाको नि हो, आफ्नो ठाउँमा छ, त्यसको बारेमा म छुट्टै भन्नेछु। तर समयको पनि 10 अंश दिनु रे के। हालेलुया। मैले अस्ति नै उसमा पनि है, हाम्रो मण्डलीमा पनि मैले वचन बोलेको थिएँ, समयको पनि 10 अंश हुन्छ। अनि यहाँनिर के छ भन्दा जब तपाईँले समयको 10 अंश दिन थाल्नुहुन्छ नि प्रभुलाई, तपाईँको जीवन बेस्ट हुन्छ कि। आज विशेषले के गर्छ, हप्तामा एक दिन पनि चर्च जाँदैन। हप्तामा एक दिन भने तपाईँ चर्च जानै पर्छ। यो किन भनेको भन्दा अरू दिनको दशंश नदिए पनि शनिबारको दिन जुन प्रभुको महिमाको दिन छ त्यो दिनमा त हामी 2 घन्टा 2.5 घन्टा प्रभुमा बिताएर आउँ मण्डलीमा भन्ने कुरा हो कि। त्यही पनि बिताउनु खोज्दैन विश्वासीहरू। अनि कहाँ प्रभुको काम भन्ने? जब तपाईँले परमेश्वरलाई केही दिन खोज्नुहुन्छ, बल्ल प्रभुले तपाईँलाई केही दिन खोज्ने हो। तपाईँ प्रभुको अब मालाकी 3:8-10 के भन्छ? आज हरेक जातिका मानिसले मलाई लुटिरहेछन्। के मानिस जातिले परमेश्वरलाई लुट्न सक्छ? तर तिमीहरू मलाई लुट्दछौ दशंशमा भन्नुहुन्छ कि। पैसाको दशंश ठिक छ, तर समयको पनि दशंश हुनु पर्यो यहाँनिर। जब समयको दशंश हामी प्रभुलाई दिन थाल्छौँ, हाम्रो जीवन बेस्ट रिजल्टले भरिन्छ मेरो प्रियहरू। आमेन। अनि त्यो मैले मेरो जीवनमा, मेरो लाइफमा मैले एक्सपिरियन्स गरेको कुरा हो। पहिला म 1 घन्टा प्रार्थना गर्थेँ नर्मल्ली, मेरो जीवनमा ठिक त्यो काम थियो, अलिअलि हल्का फुल्का भइरहेको थियो। तर अहिले जब मैले समयको दशंश दिन थालेँ, प्रभुले मेरो जीवनमा काम गर्नुभयो। अचम्म प्रकारले उहाँले मेरो जीवनमा काम गर्नुभयो कि। आमेन। उहाँले मलाई बढाउनु भयो, उहाँले मलाई सेम लेभलमा राख्नु भएन, उहाँले मेरो जीवनलाई टप लेभलमा लैजाउनु भयो मेरो प्रियहरू। हालेलुया। आज मैले तपाईँको लागि प्रार्थना गर्छु, प्रभुले काम गर्नुहुन्छ। किन थाहा छ? किनभने मैले समयको पनि दशंश दिन्छु। हुनसक्ला कहिले कहिले 1 घन्टा, 1 करोड 3 घन्टा 4 घन्टा प्रार्थना नहोला, अनि ठाउँमा छ, तर 1 घन्टा प्रार्थना हुन्छ, आधा घन्टा वचन, आधा घन्टा प्रार्थना, फेरि आधा घन्टा आराधना, आधा घन्टा हामी त्यसरी गरेर पनि हामी प्रभुमा दिन सक्छौँ कि। अहिले तपाईँलाई मैले भनिरहेको तपाईँले प्रभुमा समय बिताइराख्नु, यो समय पनि गनिन्छ हो, गनिन्छ। 24 मिनट, 2 घन्टा 24 मिनटमा अब यहाँ तपाईँ 10-12 मिनट बिताउँदै हुनुहुन्छ नि, 10-12 मिनट पनि तपाईँको गनिन्छ परमेश्वरमा। आमेन। वचन सुन्नु भनेको आफ्नो विश्वास बढाउनु हो। जति तपाईँ वचन सुन्दै जानुहुन्छ उति विश्वास बढ्दै जान्छ, जति तपाईँ वचन सुन्दै जानुहुन्छ उति विश्वास बढ्दै जान्छ। हालेलुया। त्यो कारणले समयको पनि दशंश दिन थाल्नुहोस् आजबाट। एक करोड दिन अब ठिक छ, 1 करोड नदिए पनि, तर मैले भने चाहिँ के है, त्यसरी दिनु समय, प्रभुमा बिताउनु समय। तर समय प्रभुमा बिताउनुहुन्छ, प्रभुले भन्नुहुन्छ देऊ त तिमीलाई दिइनेछ। परमेश्वरलाई पनि समय दिनुहोस्, प्रभुको समय नखानुहोस्। प्रभुको समय समय नै हो भने प्रभुलाई दिनुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्छ। दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा तपाईँ 8 घन्टा सुते पनि 16 घन्टा रह्यो। 16 घन्टामा तपाईँ 12 घन्टा ड्युटी गरे पनि 4 घन्टा त रहन्छ नि त। त्यो मात्रै 2 घन्टा प्रभुको, बाँकी 2 घन्टा तपाईँ जे गरे पनि गर्नु। अब 12 घन्टा तपाईँको ड्युटी हुँदैन है। अब जाऊ, अब तपाईँ बाटोमा जाँदै हुनुहुन्छ भने पनि तपाईँ अन्य भाषा बोलेर पनि प्रभुमा समय बिताउन सक्नुहुन्छ है। बाटोमा हिँड्दै गर्दा प्रार्थना गर्न सक्नुहुन्छ, गाडीमा हिँड्दै गर्दा प्रार्थना गर्न सक्नुहुन्छ। जसरी तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँको ध्यान प्रभुमा हुनु पऱ्यो बास। अरू कसैले बोलाएर फेरि नबोल्ने त्यस्तो पनि होइन, बोल्न सक्नुहुन्छ, तर प्रभुलाई उचालेर राख्नुहोस्। प्रभु तपाईँलाई महिमा, तपाईँलाई स्तुति, धन्यवाद येशू, हालेलुया। पवित्र आत्मासँग बोलिरहने के, समय बिताउने उहाँसँग। जसरी चाहिँ के हो, समय त बिताउनु भएको छ नि त प्रभुमा। अनि प्रभुमा समय बिताएपछि प्रभुले तपाईँलाई आशिष नदिने कुरो हुन्छ? हुँदैन, दिनुहुन्छ उहाँले ब्लेसिङ। हामी त योग्य छौँ के वास्तवमा, तर हामी त योग्य हुन सक्दैनौँ, कुरो यो मात्र हो के है। नसक्नुको कारण भनेको समय नदिनु।
जीवन र भक्तिको लागि चाहिने प्रत्येक थोक प्रभुले हामीलाई दिनुभएको छ। दोस्रो पत्रुस 1 अध्यायको सायद 9 पदतिर होला यो कुरा छ है। जीवनको लागि को चाहियो हामीलाई? येशू ख्रिस्ट। अनि भक्तिको लागि के चाहियो? समय। समय पनि दिनुभएको छ। फ्री छौँ हामी, र पनि प्रभुमा हामी दिन सक्दैनौँ। अनि यो भयो भने प्रभुले कसरी काम गर्ने? आज मानिसहरूको जीवन त्यसै खल्टोमा गइरह। त्यही भएर मेरो प्रियहरू, समयको पनि दशांश हुन्छ। अब आजदेखि समयको दशांश दिनुहोस्, अनि तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। ए प्रभु काम भएन, काम भएन, अरे पहिला समय दिनुहोस् प्रभुलाई, अनि भएन अनि बल्ल प्रभुलाई भन्ने हो। आफूले गर्ने कुरा गर्ने होइन, अनि त्यतिकै प्रभुलाई मात्रै भनेर हुन्छ? आफूले गर्नुपर्ने कुरा पनि त गर्नु पऱ्यो नि। आफूले गर्नुपर्ने कुरा जब गर्छौँ हामी, तब प्रभुले काम गर्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् मेरो, हामी प्रार्थना गर्नेछौँ यस समय। आउनुहोस्, तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस्। यस समय म तपाईँको लागि प्रार्थना गर्नेछु। ओ राबा शाखा मान्दो नो खोरिया मान्दाला राबा श्यान्दा थल्ला राबा शाखा। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। महिमाको योग्य तपाईँ, स्तुतिको योग्य प्रभु तपाईँ, प्रशंसाको योग्य तपाईँको नाउँलाई उचाल्दछौँ। खुदा उचालिनुहोस्। रिया मान्दो नो थोलो खोरिया मान्दा न थल्ला ला बाबा बा शाखा मान्दो नो खोरिया मान्दा ला राबा शेखेरे। प्रभु उचालिनुहोस्, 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 उचालिनु। म प्रार्थना गर्दछु येशूको नाममा, येशूको नाममा उचालिनुहोस्। आराबा बाबा शाखा, चल छोड छोड छोड, हर समस्या निस्की चाल फट, हर समस्या येशू मसीहको नाममा जाओ। हो, जुन स्थानमा बिमार छ त्यहाँ हात राख्नु म प्रार्थना गर्दैछु येशूको नाममा। जुन स्थानमा हात छ त्यहाँ भएका बिमारीहरू तिमीहरूलाई म ढाँट्दछु येशूको नाममा। भट, येशू मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारी येशू मसीहको सामर्थ्य नाममा जाओ, जाओ, जाओ। राबा शाखा मान्दो नो कोरिया मान्दाला राबा। Be free in the name of Jesus, be free in the name of Jesus, be free, be free. राबा शाखाला, जाओ हर समस्याहरू जाओ, हर रोगहरू जाओ, हर बिमारीहरू जाओ येशू मसीहको नाममा जाओ, येशू मसीहको नाममा जाओ। राबा शाखाला, अन्धोपन भाग, बहिरोपन भाग येशू मसीहको सामर्थ्य नाममा। गुङ्गोपनहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। गुप्ताङ्गमा भएका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ पिता पुत्र पवित्र आत्माको नाउँमा कमान्ड गर्छ यस समय, फट, समस्या येशू मसीहको नाममा जाओ। नासरतका येशूको नाममा पेट दुख्ने बिमारी भाग, ढाड दुख्ने बिमारी भाग, घुँडा दुख्ने बिमारी निस्किजा, हात खुट्टा दुख्ने, कुर्कुच्चा दुख्ने चाल भाग येशूको नाममा। मुटु दुख्ने भाग येशूको नाममा। दम बढ्ने बिमारीहरू जाओ, सर्भाइकल जाओ, हो पाइल्स रोग जाओ, एपेन्डिक्स जाओ, क्यान्सर बिमारीहरू जाओ, एचआइभी बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीहरूलाई म कमान्ड गर्छु राइट now, जाओ, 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 जाओ। आरा रा रा बा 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 स्यान्दो नो खोरोबो। Be free in the name of Jesus, be free, be free, be free. राबा स्याकाला राबा बा बा बा। छुनुहोस् होली गोस्ट, छुनु छुनु, ढाड दुख्ने बिमारी निस्किजा, महिनामारीका समस्याहरू जाओ येशूको नाममा। गर्भ बन्द छ, खोलिजा, बन्द गर्भ येशूको नाममा खोलिजा। पाटेघरका समस्याहरू जाओ। ओ राबा स्याकाला राबा। फोक्सोको प्रब्लम जाओ, किडनीको प्रब्लम जाओ, ओ घाँटीको प्रब्लम जाओ, ओ शिरदेखि पाउसम्म जति पनि बिमारीहरू छौ कमान्ड गर्छु निस्केर जानलाई। चलो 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 चलो, जाओ जाओ जाओ, out in the name of Jesus. धन्यवाद प्रभु, राइट now छुनुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो एक एकलाई। बुढाबुढीमा झगडा गर्ने दुष्ट आत्मा भाग यीशुको नाममा। बुढाबुढीमा मेलमिलापको आत्मा हो झगडा खतम भइजा यीशुको नाममा। अशान्ति खतम भइजा यीशुको नाममा। देश विदेश जाने बाटो खोलिजा यीशुको नाममा। देश विदेश गएर फसिने व्यक्तिहरू, झुटो केसमा, नसामा, पापमा फसेका निस्किउन्, हर कुलतमा फसेका निस्किउन्। राबा स्याकाला राबा, निस्किउन्, निस्किउन्, निस्किउन्। ओ झुटो केसमा फसाउने दुष्ट आत्माहरू निक्लियो, कमान्ड गर्छु, छोड छोड छोड, एक एकको जीवनलाई निस्कि चाल भट येशू मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारीहरू हो, आर्थिकमा समस्या हाल्ने दुष्ट आत्माहरू छोड छोड छोड, एक एकको लाइफलाई छोड, निस्कि, कमान्ड गर्छु राइट now. आर्थिकको प्रब्लम हाल्ने दुष्ट आत्माहरू जाओ, आर्थिकको समस्या हाल्ने दुष्ट आत्माहरू जाओ। चल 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 चल, रिख र र र र र र र र, जा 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 जाओ। हर बिमारी येशू मसीहको सामर्थ्य नाममा फ्री गर्छु आज नासरतका येशूको नाममा। प्रभु धन्यवाद, धन्यवाद। राइट now चङ्गाइ छुटकारा दिनुभयो, हरेकको समस्यालाई खतम बनाउनु भयो, ओ अशान्ति खतम बनाउनु भयो। ओ रा बा स्या का रा रा बा। आर्थिकको समस्या, ऋणका आत्माहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। चल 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 चल, निस्कि निस्कि निस्कि, छोड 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 छोड, हरेक विश्वासीलाई छोड, फक येशूको नाममा free in the name of Jesus. धन्यवाद प्रभु, राइट now चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। एक एकको बन्धनलाई तोड्नु येशूको नाममा, तोड्नुभयो येशूको नाममा, फ्री।
धन्यवाद प्रभु, राइट now छुनुभयो, चङ्गाइ दिनुभयो, एक एकलाई आजाद गर्नुभयो प्रभु हरेक समस्याबाट। रा बा बा बाबा कोही हस्पिटलमा छ, फ्री येशूको नाममा। घर जग्गा जमिन किन्न लाग्नुभएको छ, गाडीहरू किन्न लाग्नुभएको छ, खुली जा, खुली जा, बन्द बाटो येशूको नाउँमा। फँसेको पैसाहरू आउन्, स्वर्गदूतले ल्याउन् ती पैसाहरूलाई येशूको नाममा। मेरो खुदा दया गर्नुहोस्, कृपा गर्नुहोस्। जग्गा जमिन बेच्न खोजिरहेका छन्, ओ गाडीहरू घर दोकानहरू बेच्न खोजिरहेका छन्, बिकिजा येशू मसीहको सामर्थ्य नाममा बिकिजा। रा बा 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 स्यान्दा रा बा स्याखाला। प्रभु धन्यवाद, धन्यवाद। हरेकको जीवनलाई छुनुभयो, चङ्गाइ दिनुभयो, बन्धनहरू तोड्नुभयो, फ्री गर्नुभयो येशू मसीहको नाउँमा। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। डकुमेन्ट्सका कामहरू बनोस् आज येशू मसीहको नाउँमा। धन्यवाद, सबै महिमा तपाईँलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन, आमेन। सबैजनाले आमेन भन्नु। हाम्रो पोखरामा अब चर्च बन्दैछ, भवन बन्दैछ, त्यसको जग्गा किन्दैछौँ, त्यसको लागि सबैजना हृदय खोलेर सहायता गर्नु होला, थोरै तिनो धेरै जति सक्नुहुन्छ। किनभने अघि मैले भने देऊ त तिमीहरूलाई दिनेछ प्रभु भन्नुहुन्छ। अनि हामी प्रभुको लागि चाहिँ दियो भने यो त प्रभुको राज्यको लागि बिउ हो। अनि पक्कै पनि तपाईँको जीवनमा प्रभुले कटनी गराउनुहुन्छ है। किनभने तपाईँ धान रोप्नुभयो भने थोरै धान रोप्यो भने धेरै हुन्छ है। त्यस्तै जस्तो प्रभुमा थोरै तिनो जति धेरै सकिसकिन्छ हामीले उति हामी रोप्यौँ भने अनि आर्थिकमा कटनी हुन्छ। आमेन। प्रभुले आशिष दिनुहुन्छ। अनि अर्को कुरा मेरो प्रियहरू, हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ साउन 1 गतेदेखि बिहान 10:30 बजीदेखि हुन्छ सोमबार। जो जना आउन चाहनुहुन्छ आफ्नो नाम टिपाउन सक्नुहुन्छ फोन गरेर। अनि जस पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने पनि के हो भनेर बुझ्न चाहनुहुन्छ भने फोन गरेर बुझ्न सक्नुहुन्छ है त। ल, जय मसीह।